जब राम वनवास भएपछि सीतालाई हर्यो रावणले, हरेपछि अब हरदम तिनी लक्ष्मण दुई भाइ मात्रै भए। त्यो दुई भाइ मात्रै भएपछि अब सीताको बटा चाहिँ नि फलफुल, अब फलफुल खान्थे रामले लक्ष्मणले, फलफुल सीताको बटा राखिदिए। राखिदिने केमा त तिनीसित भाँडा थाल त केही छैन, वनवास भएको राम हुन्।
वनमा छन्।
वनमा चाहिँ नि त्यो मजुरीको पातमा अब हुइती मजुरीको पात टिपेर त्यही मजुरीको पातमा राखिदिए फलफुल। राखिदिएपछि 5-6 दिनमा त्यो उठ्यो, त्यो जाँड मजुरीको पातबाट उठेर मङ्ग बसाउने त्यो फलफुल भयो। बसाउने भएपछि अब सुँघ त यो कस्तो छ, नखाने जस्तो छ भने फालिदिउ, नत्र कोही लुला लङ्गडालाई दिए भए भनेर चाहिँ नि रामले लक्ष्मणलाई भन्यो। भनेपछि लक्ष्मणले अब कोही त्यस्ता मान्छे खाने मान्छे कोही देखेनन्, लुला लङ्गडा अन्धा यस्ता मान्छे देखे बाटोमा आउनु लाग्यो। देखेपछि तिनलाई बोलाएर त्यो फलफुल तिनलाई खान्दै लक्ष्मणले दिएपछि लात्ती नहुनेले खुट्टा नहुनेले चाहिँ नि तँलाई लात्ती लात्तीले फतुल्छु भन्छ अरे। उही तिनजनामा लडाइँ परेको चाहिँ।
नसा लाग्यो।
अब एउटा आँखा नदेख्नेले चाहिँ लौ मलाई चाहिँ नि के भन्ने चाहिँ नि मलाई चाहिँ नि यस्तो औँलाले मेरो नाखा नाखा ल्याइस् भन्छ अरे, आँखा नभएकोले।
कसले रे त्यो भने? अरे आँखा नभएकोले।
औँलाले टेकाएर मलाई किन गाली गर्छस् भन्छ अरे आँखा नभएकोले। अब उसले भन्छ अरे
आँखा नभएकोले।
अब बैराले चाहिँ
बैराले आँखा नभएले के भन्यो, बैराले के भन्यो? अब
नि लौ मलाई पक्का पक्की किन गाली गरिस् भन्छ अरे। अब त्यो बैराले केही नसुन्नेले
त्यो खाएपछि त शक्ति आइयो।
सब आइगयो। उसले यो भन्छ अरे, उसले तँलाई हात नभएकोले हिर्काउँछु भन्छ अरे, खुट्टा नभएकोले। अब आँखा नदेख्नेले मलाई किन औँठा देखाइस् भन्छ अरे।
अब हात छैन कहाँबाट हान्छ त्यसले?
कान नसुन्नेले लौ मलाई किन गाली गरिस् यसरी फल्ना फल्ना किन गाली गरिस् भन्छ अरे। हो त्यो रामले चाहिँ नि लौ
कानी नसुन्नेले।
यो चिज चाहिँ नसा यो केही हुने रहेछ, राम्रै हुने रहेछ, तर यो चिज खाए हुन्छ भनेर छेत्रीले, राम त छेत्री हुन्, तिनले चाहिँ नि चलाएको यो जाँडका बिरुवा हुन् क्या यिनी। यो अचालभरि नसा उ गर्छ मान्छेले, त्यसमा त पेटीकोट हाल्छ अथवा दुनियाँ गर्छ यार, के हाल्छ के हाल्छ र चाहिँ सिउँडी हाल्छ
छ्या छ्या।
र यस्ता नसा अप्ठ्यारो मान्छे मर्ने गराछ।
तर हाम्रो पहाडमा त त्यस्तो गर्दैन थियो क्या,
उहिलेको शुद्ध हो, राम्रो।
उहिले त शुद्ध त्यो
यहाँको
अब अहिलेको चाहिँ त हरेक चिज मिसाएको त्यो प्राकृतिक
मात्रै खान्थे भने शुद्ध मान्छे, त्यसको जीवित पनि राम्रो हुन्थ्यो। रामले दिएको चिज हो यो, तर खाना भोग गर्न जान्दैनन् अहिले।
हो। त्यहीँबाट चाहिँ कहानी शास्त्र आउँछ क्या, महजरी सहजरी त्यो रामले सिर्जाएको हुनाले झाँक्रीले चाहिँ भने चाहिँ म उत्पन्ती झाँक्री उत्पन्ती चाहिँ भइसकेपछि त्यो महजरी चाहिँ सहजरी चाहिँ भने चाहिँ म सिर्जाउने, अनि सिर्जाइसकेपछि त्यो महजरीको चाहिँ जरा खन्न जान्छन्, खनेर ल्याउँछन्, ल्याएर फेरि त्यसलाई चाहिँ जाँड बनाउँछन्, जाँड बनाएर झाँक्रीले चाहिँ मङ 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 बसायो। बसाएपछि बड्डी बड्डी मरे भाले मर्ला, भालेलाई द्याला, भालेलाई हालिदिँदाखेरि पहर छुट्याइकन बाँच्छ अरे झन् मजासँग। अहो बड्डी खाने चिज रहेछ कि, मऱ्यो कुकुर मर्ला कुकुरलाई द्याला भनेर कुकुरलाई हाल्दाखेरि त झौकिकन भोक चढे मान्छे आउनै दिन्न रे त्यहाँ त, एकदम उब्रिने पो गर्छ अरे।
त्यो झन् जोस बढ्ने त्यसको त।
ओहो बड्डी लाटालाई द्याला, खाने चिज हो कि मरे लाटै मर्ला द्याला भनेर लाटालाई दिएको त लाटाले त त्यहाँ त भौठतै गर्न लाग्यो अरे मात्तिकन। बाबा न भमा गरे आज हेर्दा घरौँ घुरुङ फाल्ने उनीहरूलाई नै पड्काउला भन्ने जस्तो गर्न लाग्यो। ओहो बड्डी खाने चिज पो रहेछ यो त, राम्रो चिज पो रहेछ, म पो खान्छु बड्डी, एकै बुटका छाना
छानो
छानो गर बड्डी छानो भनेर भनेर छानेर एक बुटका जहाँ दिँदै तना तना खाएर लाएछ अरे बड्डीलाई लात्तीले बजेको लात्तीले ठोकेछ भागिदियो माइ त। अब माइ त भाग्यो त अब त्यो जाँडले छोड्यो, अब बड्डी त चाहियो, अब बड्डी त छैन, गएछ अरे।
बढी जानु परेको
रानी चेते बड्डी बानी चेते बड्डी, अब यस्तो गर्ने छैन, एको बाचा बान्छु दुवै बाचा बान्छु भनेर बाचा बाँधेर क्या तिन बेला बाचा बाँधिकन बड्डीलाई फकाइकन घर ल्याइदिए क्या। त्यस्तो चिज पो यो त, यो कि गरिलो चिज भएर।
सिद्धियो।